नमस्कार दर्शकवृन्द, यो एभी न्युज खबरको संकेत हो र म प्रदीप बस्नेत। तपाईँ यतिखेर महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। स्थानीय तहको दोस्रो चरणको समय अब मात्रै केही घण्टाका निम्ति बाँकी रहेको छ र यतिखेर मौन अवधि शून्य समय छ। आज हामीले यो मौन अवधि र केही घण्टा अगाडि, निर्वाचनको केही घण्टा अगाडि खास गरी आचार संहिता उल्लङ्घनका विभिन्न सन्दर्भहरूलाई जोड्नेछौँ। निर्वाचन लोकतन्त्रको अपरिहार्य एउटा कडीका रूपमा लिने गरिन्छ। उक्त अपरिहार्य रहेको निर्वाचनलाई राजनीतिक दलका नेताहरूले अन्तिम समयसम्म पनि प्रभावित पार्ने प्रयास गरेको देखिन्छ आचार संहिता उल्लङ्घन गरेर मौन समयभित्रमा पनि। यतिखेर देशका प्रधानमन्त्री एउटा गृह जिल्लामा गएर बसेको 3-4 दिन भइसकेको छ। गृहमन्त्री, देशको गृहमन्त्रीले पार्टीको कार्यक्रमहरूमा गएर निर्वाचनका निम्ति निर्वाचनको पक्षमा गरेको भाषण तपाईहरुका बीचमा जगजाहेरै छ। प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले शून्य समय मौन अवधिभित्र पनि पत्रकार सम्मेलन मार्फत गरेर सरकारले सत्ता र शक्तिको दुरुपयोग गरेको भनेर गरेको पत्रकार सम्मेलन पनि तपाईहरुका बीचमै छन्। यिनै विषयहरूलाई हामी जोड्नेछौँ। सँगसँगै निर्वाचन आयोगभित्रको पछिल्लो सचिव सरुवा प्रकरणलाई पनि हामी आजको कार्यक्रममा जोड्नेछौँ। यसका लागि हामीसँग प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, जो पूर्व महान्यायाधिवक्ता पनि हुनुहुन्छ, र अर्का अतिथि हुनुहुन्छ पूर्व प्रशासक पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद, नमस्कार प्रदीपजी।
सबैभन्दा पहिले डाक्टर सङ्ग्रौलाबाट सुरुवात गरौँ। सबै आचार संहिताको उल्लङ्घन कुरा र लोकतन्त्रको कुरालाई जोड्न चाहन्छु म। यो पछिल्लो समय आचार संहिता उल्लङ्घनको विषयका प्रति एक अर्काको टिप्पणी छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ यहाँ?
होइन, अघिल्लो निर्वाचन संविधान सभाका दुईटा निर्वाचन हामीले बडा प्रत्यक्ष सम्झना हुने गरी देखिराखेको कुरो पहिला पनि अब हामीले भोग्न त भोग्यौँ। त्यति बेला र अहिलेको हेर्दाखेरि एउटा प्रष्ट मनोविज्ञान के देखियो भनेर भन्दाखेरि अघिल्ला निर्वाचनमा एउटा दुईटा यो आचरणका उल्लङ्घनका, आचार संहिता उल्लङ्घनका कुराहरू हुनु बहुत ठुलो कुरो हुन्थ्यो। अहिले त कस्तो हो भनेर भन्दाखेरि यो सामान्यता भइरहने कुरो हो, अलि कस्तो कस्तो भयो भने चाहिँ त्यसलाई कुरा गरौँला, अरू यो त ठिकै छ नि भने जस्तो। अब बजेटदेखि लिएर अहिलेसम्म आउँदाखेरि सरुवा बजेट घोषणा, त्यसपछि सबैभन्दा ठुलो कुरो एकदमै अघिल्लो चुनावमा व्यापक रूपमा चर्चा भएको र पर्यवेक्षणमा पनि म थिएँ यसपालि। म वास्तवमा यो सबै कारणले यसपालि पर्यवेक्षणमा बस्नु पनि उचित लागेन। अघिल्लो चोटि चाहिँ जस्तो कुनै एकजना मन्त्री बाहिर निक्लिने बित्तिकै त्यो पर्यवेक्षकहरूले पनि तपाईँ किन भन्ने खालको कुरो हुन्थ्यो, मिडियाले पनि तपाईँ किन भन्ने खालको हुन्थ्यो, सरकारको जायज काममा जाँदाखेरि पनि वार्निङ गरेको थियो। अब अहिले त विधिवत रूपमा अघि यहाँले जुन तिनवटाको घटना भन्नुभयो, प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रमा, गृहमन्त्री अर्कोमा, अथवा सबै मन्त्रीहरू गाडी हेडक्वार्टरमा राखेर प्राइभेट गाडी लिएर गाउँ गाउँ गइराखेको स्थितिमा सरकारमा बस्ने मान्छेहरूले नै चुनावमा यसरी प्रचार गरेको चाहिँ पहिलोचोटि नेपालको इतिहासमा यो पहिलोचोटि।
निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्यो त्यसो भए।
अब अघिल्लोचोटि सूर्यबहादुर थापा धनकुटा पस्दाखेरि पनि बहुत ठुलो हङ्गामा भएको थियो। कुनै टेलिभिजन कुनै मिडिया थिएन त्यति बेला, त्यो कुरालाई आलोचना गरे त्यति बेला, जबकि उहाँ सत्तामा हुनुहुन्न थियो सूर्यबहादुर थापा। तर देशको एउटा चाहिँ प्रमुख नेतृत्वदायी व्यक्तित्व उहाँ आफै त्यसरी जानु चाहिँ यो प्रभावित हुन्छ, किनभने त्यहाँको कर्मचारी प्रभावित हुन्छ, त्यहाँको प्रशासक प्रभावित हुन्छ भनेर टिका टिप्पणी आयो। अब अहिले त के भन्ने, अब यो के आचार संहिताको कुरा गर्ने?
डाक्टर ढुङ्गेल, यो के टिप्पणीभन्दा बाहिरको विषय भयो बन्यो? अब यो आचार संहिता उल्लङ्घनका कुरा आफ्नो पक्षमा पार्ने होइन, प्रभावित गर्ने कुरा।
अब तपाईँले टिप्पणीभन्दा बाहिरको भनिसकेपछि मलाई जवाब दिने ठाउँ पाइरहेको छैन मैले। यो त कस्तो मलाई लाग्न थाल्यो भने यो आचार संहिता भन्ने पनि छ र भने जस्तो पो हुन थाल्यो त। किन कसैलाई मतलबै भएन।
है, राज्य सञ्चालन गर्नेहरूले यति उनीहरूमा त्रसित भावना भए जस्तो लाग्छ कि अहिले गएर हामीले यो नगरेर हामी हारै जान्छौँ भने जस्तो किसिमको, र आचार संहिता भने पनि के हो भने जस्तो। वास्तविक रूपमा यो चाहिँ नि कुनै पनि प्रजातान्त्रिक पद्धतिमा निर्वाचन एउटा प्रमुख आधार हो, त्यसका मान्यताहरू हुन्छन्, त्यसलाई सञ्चालन गर्ने मान्यताहरू हुन्छन्, त्यसमा के के गर्नुहुन्छ के के गर्नुहुन्न भन्ने अन्तर्राष्ट्रिय प्रचलन छ, नेपालकै प्रचलन छ। अब केही पनि त्यो चिजलाई वास्तै नगरिकन जे गरे पनि हुन्छ भन्ने भइसकेपछि त एउटाले भन्थ्यो नि, नाङ्गो हिँडिरहेछ लुगा लगाछ भनेर हिँड्या जस्तै भयो त। अब नाङ्गो नाच नाचिरहेछन्। अब त्यस कारणले अब हामी तपाईँ हामी जस्ता व्यक्तिहरूले कमसेकम भनिदिने हो यो गलत भइरहेछ भने, तर दबाब पनि जुन रूपमा आउनुपर्ने हो नि यिनीहरूमाथि, यो दबाब पनि अहिले त यो त नियमित प्रक्रिया सरकारले जे गरी हुन्छ भने जस्तो किसिमको स्थितिमा हामी पनि बसेकै हो जस्तो लाग्छ।
अब अहिलेको ऐनले निर्वाचन आयोगलाई मिति तोक्ने, निर्वाचन गराउने अधिकार दिएको छैन। सरकार आफैले निर्वाचनको मिति घोषणा गर्छ, पटक पटक सार्छ र निर्वाचन आचार संहिता उल्लङ्घन पनि त्यही चाहिँ निकायबाट हुने गरेको छ। खास गरी प्रतिपक्षले लगाउने आरोपमा त केही सत्यता देखिन्छ। त्यसो भए सत्ता र शक्तिको दुरुपयोग गर्ने र आफ्नो पक्षमा प्रभावित पार्ने प्रयास त उनीहरूले गर्छन् नै। त्यसो भए यो निर्वाचन लोकतन्त्रका निम्ति हामी चाहिँ निर्वाचनको अपरिहार्यता कुरा गर्छौँ। लोकतन्त्रलाई आम मानिसमा एउटा चाहिँ विश्वास चाहिँ आर्जन गर्नका निम्ति निर्वाचनको चाहिँ प्रश्न कसरी जोडिन्छ अथवा निर्वाचनलाई कसरी बुझ्ने?
होइन, यो हेर्नुहोस्, त्यसलाई विभिन्न दृष्टिकोणमा नजोडिकन सोझो रूपमा प्रजातान्त्रिक वातावरणमा निर्वाचन अभिन्न अङ्ग हो र त्यो निर्वाचन गराउने दायित्व अब आफ्नो आफ्नो देशमा विभिन्न तरिकाहरू छन्, तर हामीले मानिआएको र यो दक्षिण एसियाली मुलुकहरूमा मानिआएको प्रचलन के हो भने निर्वाचन आयोग त्यसैको लागि नै गठन गरिदिने हो र त्यो संवैधानिक अङ्गको रूपमा, निकायको रूपमा, र त्यसले स्वतन्त्र रूपमा काम गरोस् र त्यसले निर्वाचनलाई निष्पक्ष धाँधली रहित रूपमा सम्पन्न गराओस्, त्यसमा सरकारको पनि विश्वास आर्जन गर्न सकोस्, प्रतिपक्षको पनि विश्वास आर्जन गर्न सकोस् र अहिलेको जमानामा त अन्तर्राष्ट्रिय समुदायको पनि विश्वास आर्जन गर्न सकोस् भन्ने दृष्टिकोणबाट एउटा स्वतन्त्र निकायको रूपमा हामीले निर्वाचन आयोगको व्यवस्था गरेका हो। मूलत के भइदियो मलाई लाग्छ भने नि, त्यसकारणले निर्वाचन अब जहाँसम्म तपाईँको प्रश्न छ, हो नेपालको संविधानले सरकारलाई निर्वाचनको मिति तोक्ने अधिकार दिएको छ, त्यसभित्र बसेर निर्वाचन आयोगले काम गर्नुपर्छ। अब यो विषयमा अहिले चर्चा चलिरहेछ कि यो गलत भयो, निर्वाचन आयोगलाई नै मिति तोक्न दिने अधिकार पनि हुनुपर्छ। त्यो नहुँदाखेरि स्थानीय निकायको चुनावमा सरकारले खेलाची गरेर यो आज म दिन्छु भोलि यो भएन फेरि पर्सि गर्छु भन्ने किसिमको जुन खेलाची गरिरहेछ त्यसले गर्दा त्यो अधिकार पनि निर्वाचन आयोगलाई हुनुपर्छ भन्ने एउटा ऊ पनि आइरहेछ, त्यसरी पनि माग भइरहेछ। तथापि अहिले जे छ त्यसमा त सरकारले तोकिदियो, राम्रो तोक्यो गलत तोक्यो, मैले त भनिहालेँ, म त बारम्बार भनिरहेको थिएँ, विभिन्न मिडियाबाट भनिरहेको छु, सरकारले एकैचोटि स्थानीय निकायको देशभरि निर्वाचन गर्नु पर्थ्यो, गरेन, त्यसप्रति मेरो खेद छ, म यो कुरालाई गलत भयो भन्नेवाला मध्येको म हो। अब तर भइसक्यो। त्यसकारण निर्वाचन आयोगले आचार संहिता बनाएपछि त्यो आचार संहिता फेरि गएर त्यहाँ सरकारी पक्ष र विपक्ष गएर आचार संहिताको बारेमा हामी गर्छौँ गर्छौँ भन्छ। र मलाई थाहा छ, म सिंहदरबारमा हुँदाखेरि पनि तत्कालीन अवस्थामा आचार संहिताहरू हामीलाई आउँथ्यो। र यतिसम्म पनि म तपाईँलाई उदाहरण भनौँ, म कुनै मन्त्रालयको सचिव थिएँ, त्यो मन्त्रालयमा यो पूर्वाञ्चलको कुनै जिल्लामा एउटा कर्मचारीले एकदमै अप्ठ्यारो पारिदिएको थियो, त्यसलाई त्यहाँ राख्नै नहुने थियो, तर मैले त्यसको बखतमा त्यो निर्वाचनको आचार संहिता लागिसकेको थियो, मैले निर्वाचन आयोगमा माग्दाखेरि पनि दिएन, मलाई एक प्रकारले नराम्रो लाग्यो, किनभने त्यो कर्मचारीले त्यहाँ राख्नु हुँदै हुँदैन थियो, तर पनि निर्वाचन आयोगले नदिएपछि हामीले पालना गरेछौँ कि त्यस्तो स्थितिबाट र त्यो बेलाको स्थितिबाट अहिले निर्वाचन आयोग मुख दर्शक भएर बसिया छ। किन त्यो मुख दर्शक भएर बसिया छ भन्ने कुरा गर्दा निर्वाचन आयोगको विश्वसनीयतामा, निर्वाचन आयोगका पदाधिकारीहरूको विश्वसनीयतामा नै अहिले प्रश्न चिन्ह लागू भएको छ। र कहिलेकाहीँ त के प्रश्न गर्न थालेको थियो, म जुन बेला
अब यसमा उहाँ आयोगको विश्वसनीयतासँगै कानुनी पाटोमा पनि जोडियौँ। जस्तो डाक्टर शङ्कर निर्वाचन आयोगले सकिँदैन, तेस्रो चरणमा निर्वाचन गर्न हुँदैन, यसलाई चाहिँ दोस्रो चरणमै सक्नुपर्छ भनेर प्रतिक्रिया अभिव्यक्ति दिइरहँदा पनि सरकारले सामान्यतः परामर्श गर्ने बाहेक अरू चाहिँ त्यस्तो कुनै निर्वाचन आयोगको सल्लाह मान्नुपर्छ भन्ने बाध्यता थिएन, त्यो उसले स्वीकार गरेन। आचार संहिता उल्लङ्घनका घटना योभन्दा अगाडि पनि भएका छन् विभिन्न चरणहरूमा भएका निर्वाचनहरूमा। उहाँले भने जस्तो निर्वाचन आयोगलाई संवैधानिक अङ्ग मानिरहँदा उनले मिति तोक्न पाउने लगायतका जुन केही अधिकारहरू छन् त्यसको प्रत्यायोजन नभएको कारणले यो समस्या भएको हो कि अथवा अन्य राजनीतिक जस्तो उसले पनि हामीले भने सुनेका छौँ प्रमुख आयुक्तले कि राजनीतिक यो कर्म हो निर्वाचन भने, यो राजनीतिक कर्म निर्वाचनका बेलामा सामान्य असन्तुष्टि स्वाभाविकै हो, हुन्छ यस्तो भन्नुहुन्छ।
बिल्कुल उहाँको भनाइ गलत हो। एउटा जिम्मेवारी पदमा बसेको मान्छेले त्यस्तो कुरो भन्नु हुँदैन। पहिला एउटा एक्जाम्पल दिउँ। यो अघिल्लो संविधान सभामा निर्वाचनमा निर्वाचन आयोगले शिक्षकहरूलाई प्रयोग गर्ने भने, तर थुप्रै शिक्षकका सङ्गठन संस्थाहरू पनि छन्, अनि उनीहरू कतिपय शिक्षकहरू चाहिँ यो पर्यवेक्षण टोलीहरूले अब सबैभन्दा विश्वासी त फेरि तिनै टिचर हुने भए, अधिकांश पर्यवेक्षक टोलीहरूले चाहिँ शिक्षकहरूलाई पर्यवेक्षकको रूपमा नियुक्त गरिसकेका रहेछ। अब पछि होटल हिमालयमा छलफल भयो, हाम्रो त्यति बेला नीलकण्ठजी हुनुहुन्थ्यो प्रमुख आयुक्त, उहाँ नै आउनुभयो, यो कुरो उठ्यो। अनि त्यहाँ एउटा मजाको कुरो कस्तो भयो भन्दाखेरि पर्यवेक्षकहरूले करिब 30-40 हजार पर्यवेक्षक प्रयोग गर्नुपर्नेछ, अब उनीहरूले टिचर प्रयोग गर्न नपाउने। अनि आयोग के भन्छ भने शिक्षकहरू प्रयोग गरिनु भने त म चुनावै गर्न सक्दिनँ भनेपछि उहाँलाई सबै पर्यवेक्षकहरूले त्यति बेला अनुरोध गरियो, शिक्षक चाहिँ प्रयोग नगरिदिनुहोस् न त बाबा, पर्यवेक्षकहरूले पनि त निर्वाचनै राम्रो पार्न गरे हो भन्दाखेरि व्यवहारिक रूपमा तपाईँहरूको समस्या चाहिँ ठिक हो, तर म छोड्दिनँ हो, त्यो हो क्या अडान भने। अब त्यति बेला पर्यवेक्षण गर्न बडा गाह्रो भयो, तर कोही पनि शिक्षकहरूले चाहिँ पर्यवेक्षणमा जान पाएन। एउटा चाहिँ निर्वाचन आयोगले निर्णय गरेपछि त्यति कठोर हुन्छ। अब यहाँ चाहिँ सामान्य रूपमा निर्वाचन आयोगले मिति तोक्ने हो, हाम्रो पनि प्रचलन त्यही हो। कानुनमा के लेखिएको छ भन्दा पनि जनताले कसरी विश्वास गर्छन् भन्दाखेरि यो निर्वाचन आयोगले नै तोक्यो भने भन्ने जनताको एउटा त्यो एउटा दृष्टिकोण बनिसकेको छ। अब ठिक छ, ल यो पल्ट अनेक समस्याका बावजुद सरकारले तोक्यो, अब यो पछिलाई होइन एकपल्टलाई मानौँ भन्ने हो भने पनि मैले के भन्ने आएको छु भन्दाखेरि सरकारले तोक्यो, निर्वाचन आयोगले सूचना प्रकाशित गर्यो, सूचना निर्वाचन आयोगसँग छलफलै नगरिकन सरकार राति कोही कोही मान्छेहरूसँग वार्ता गर्छ र मिति तोक्छ। कम्तीमा निर्वाचन आयोगले मसँग परामर्श बेगर कसरी तिमीले फेरि घोषणा भइसकेको निर्वाचनको मिति तोक्यो भनेर भन्न सक्नुहुन्न उहाँहरू आयोग त।
उहाँहरूले राजनीतिक विषय भनेर पन्छिनुहुन्छ, हाम्रो विमतिले अर्थ राख्दैन भन्नुहुन्छ।
उहाँहरू त्यो त निर्वाचन आयोगको अधिकार हो। उहाँहरूको परामर्श बेगर त सरकारले फेरि एकपल्ट घोषणा गरिसकेको त सरकारले घोषणा गर्नु हुँदैन थियो, आयोगले गर्नु पर्थ्यो एउटा कुरा। अब कुनै कारणवश सरकारले गर्यो ठिक छ, त्यो सही हो, तर सरकारले घोषणा गरिसकेपछि त निर्वाचन त अब त निर्वाचन आयोगको बन्यो नि त। अनि निर्वाचन आयोगको लागि मिति सरकारले घोषणा गरेर कसरी निर्वाचन आयोग हुन सक्छ? उसको अधिकार क्षेत्रमाथि हस्तक्षेप हुँदाखेरि आयोग बोल्दैन। इन्ट्रेस्टिङ कुरा। र साँच्चीकै आयोग डह्रो थियो भने, एउटा त यो तीन चरणमै हुन्थेन, पहिल्यै चरणमा हुन्थ्यो। उहाँ आफैले बोल्नुभयो एकै चरणमा हुन्छ भनेर त धेरैचोटि भन्नुभयो। कम्तीमा ल निर्वाचन आयोगले देशको परिस्थितिलाई हेरेर दुई चरणमा गयो भने पनि यो जुन तल अहिले दुई नम्बर छोड्ने कुरा भयो, हरेक व्यक्ति के भनिरहेछ भने हामीलाई अलग्याइयो, हामीमाथि डिस्क्रिमिनेट गरियो, हामीले मत हाल्न पाएनौँ, त्यहाँ मान्छे त्यो भनिरहेछ। कसका लागि उहाँहरूले सार्नु भएको त्यो कुरो भन्दाखेरि निर्वाचन आयोग अत्यन्तै फितलो, अत्यन्तै कमजोर देखियो। र
कमजोर देखियो भने कमजोर त बनाइयो होइन सरकारले। अब यो दुई नम्बरको कुरा यहाँ जोड्नुभयो, दुई नम्बरमा जो जो चाहिँ आफूले आफ्नो चाहिँ त्यहाँ आफ्नो बलियो उपस्थिति छ भनिरहेछन्, खास गरी राजपाले, उसकै पनि सहमति छैन भन्छ निर्वाचन सार्नुमा।
होइन,
आयोगले त सार्नु हुँदैन भनिरहेछ सरकारले।
कसैको सहमति हुनु र नहुनुसँग देश फर्किन्छ र?
पर्खिँदैन देश। एउटा संवैधानिक व्यवस्था अन्तर्गत यो त हामीले प्रश्न हुनुपर्ने कुरो के हो भन्दाखेरि दुईटा निर्वाचनको जुरिस्प्रुडेन्स हामी कानुन शास्त्र भन्छौँ, त्यहाँभित्र स्थानीय निकायको निर्वाचन चाहिँ अभिभावक छान्ने निर्वाचन हो, प्रतिनिधि छान्ने होइन। त्यो स्थानीय निकायको निर्वाचन भने विकासका लागि हो। त्यसैले संसारभरि एउटा ट्रेन्डै के छ भन्दाखेरि स्थानीय निकायमा त पार्टीहरूले चिन्ह लिएरै चुनाव लड्दैनन्, पार्टीले सपोर्ट गर्छन् योग्य व्यक्तिलाई। अनि त्यसपछि यो एउटा अभिभावक खोज्ने कुरा हो भने यो पार्टीले म चुनाव लड्दिनँ भन्दाखेरि त साँच्चीकै डर शासक हुने हो भने त जनताको अधिकार उल्लङ्घन गर्ने तँलाई लगेर जाग्छु भनेर जाग्न सक्ने चाहिँ शासक हुने हो। प्रतिनिधि सभामा कानुन बनाउन जाने हो, कानुन बनाउन जाने कुरामा पार्टीहरूले म तयार छैन भन्छ भने कन्सिडरेसनको एउटा अवस्था हुन्छ प्रान्तीय इलेक्सनमा वा यो प्रतिनिधि सभाको इलेक्सनमा। तर जनताले बाटो कुलो, उसको नागरिकता, उसको लागि आफ्नो लोकल प्रशासनको लागि म प्रतिनिधि छान्छु भन्ने कुरामा कुनै पार्टीले त्यो चुनावलाई म हुन दिन्न, म गर्न दिन्न भन्छ भने त्यो त राजद्रोह हो, समातेर ल्याएर थुन्न सक्नुपर्छ भन्छु म।
डाक्टर ढुङ्गेल, जस्तो आचार संहिता उल्लङ्घनको कुरा राजनीतिक तहबाट मात्रै हुँदो रहन्छ, आचार संहिताको कुरा गर्दाखेरि र अहिले यतिखेर निर्वाचन गरिरहेछ मुलुकमा, निर्वाचन आयोगभित्रकै नै मैले प्रसङ्ग जोड्न खोजेको, आजै मात्रै आयोगका चाहिँ प्रमुख आयुक्तहरूले गरेको पत्रकार सम्मेलन मार्फत के गरियो भने भर्खरै सरुवा गरिएका 8 गते सरुवा गरिएका 5 दिन अगाडि सरुवा गरिएका सचिवका सन्दर्भमा उहाँले बारम्बार यो निर्वाचनमा असहयोग गरेको, हामीलाई असफल पार्न चाहिँ प्रयत्न गरेको भन्ने उहाँको आजको टिप्पणी छ। यसअगाडि गोपीनाथ मैनालीले लगाएको आरोपका प्रति यद्यपि मौन हुनुहुन्छ उहाँहरू, सरकारले सरुवा गरिदियो। यो आचार संहिता चाहिँ उल्लङ्घन गर्ने प्रवृत्तिप्रति यसले त निरुत्साहित गर्न सक्दैन नै, आफैमा उसले आफ्नो चाहिँ संवैधानिक दायरा, संवैधानिक नेतृत्व गर्ने निर्वाचन आयोगका प्रति कस्तो खालको सङ्कट निम्ति आयो?
यो तपाईँको प्रश्नले मलाई कतातिर लगिरहेछ भने जुन बखतमा हामी यङ्गर अफिसर भएर काम गर्दै थियौँ नि, त्यस बेला त्यो बखतमा पनि हामी कहिलेकाहीँ के चल्थ्यो भने यो निर्वाचन आयोग गृह मन्त्रालयको एउटा शाखा भनेर पनि कहिलेकाहीँ हामी मजाक गर्ने स्थिति थियो। त्यहाँबाट अहिले अब यो आचार संहिता अन्य उहाँहरूको म दुईटा फरक गर्न खोजिरहेको छु सचिवसँग र यो अर्को उहाँहरूको जुन किसिमको व्यवहार, उहाँहरूले जसरी बोलिरहनु भएको छ, जे देखाइरहनु भएको छ, जसरी सरकारले निर्वाचन आयोगलाई चलाइरहेको छ, त्यसले त गृह मन्त्रालयको एउटा शाखा हो कि यो स्वतन्त्र निर्वाचन आयोग हो भन्ने कुराको प्रश्न चिन्ह उठाउने धेरैले उठाइरहेछन्। म पनि त्यसलाई थप्ने मध्येमा एक हुन्छु। यसलाई प्रमुख निर्वाचन आयुक्तहरूले हामीसँग आउनु पर्यो डिबेट गर्न। हामी भन्छौँ तिमी के हो, तिमी सरकारको प्रतिनिधि हो कि निर्वाचन आयोग हो भनेर। अब जहाँसम्म अर्को कुरो यो सचिवको कुरा आइरहेछ नि, सचिवको कुरामा के आइरहेछ भने तपाईँलाई कुनै अहिले अब आवश्यक भइसक्यो हामी जनताले तपाईँहरू जस्तो सञ्जाल मार्फत अयोधी प्रसाद, डाक्टर अयोधी प्रसाद सिंह हो क्यारे उहाँ, यादव, डाक्टर अयोधी प्रसाद यादव र त्यसपछि गोपी मैनालीलाई साथमा राखेर तपाईँहरूले चलाएर हामीलाई प्रश्न गर्न दिनु पर्यो।
यादव,
एक्ज्याक्टली।
अब रह्यो के छ, तपाईँ अयोधी प्रसाद यादवले हेरिरहनु भएको छ र उहाँको टोलीले हेरिरहेछ भने उहाँ 5 जना प्रधानमन्त्री कहाँ गएर सचिव बदलिदेऊ भन्न गएको हो कि होइन? एक। दुई, उहाँहरूसँग प्रशस्त मात्रामा साधन हुँदाहुँदै चुनावको यो निर्वाचन को लागि खर्च नहुने, निर्वाचन शीर्षकमा खर्च गर्नु नहुने रकममा त्यसमा मोटर किन्नलाई 13 करोड छुट्याएको हो कि होइन? तीन, अहिले निर्वाचन आयुक्तहरूमध्ये कसैको अयोध्याजीका 3टा मोटर, अर्कोका 2टा मोटर अथवा 3टा मोटर छ कि छैन? अर्को कुरा, उहाँहरूले सरकारले तोकेको रकमभन्दा बढी 500 को गुलाब खाजा खानु चाहिँ खानुहुन्न, र प्रमुख निर्वाचन आयुक्तका हप्ताको 15,000 को बिल आउँछ कि आउँदैन? र अहिले हालसालै यस्तो अवस्थामा नयाँ गएका आयुक्तहरूले मेमो पार्केटिङ गरे कि गरेनन्? र साथसाथै एउटा आयुक्तको घरमा टिभी गएको छ कि छैन, 17वटा रिचार्जर लिएको छ कि छैन, यस्ता कुराहरूको जवाब दिनु पर्यो। र गोपी मैनालीजीलाई र अयोध्या प्रसाद यादव र उहाँको टिमले वाद विवाद गर्नु पर्यो। त्यसमा तपाईँ बस्नुहोस्, हामीलाई राख्नुहोस्, हामी प्रश्न गर्छौँ भनेपछि। र फेरि निर्वाचन आचार संहिता बनाउने उहाँहरू, त्यसको जानकारी दिने सरकारलाई, सबैलाई आफै गएर आफ्नो सचिवलाई 4 दिन अगाडि सर्व गराउने। र फेरि त्यति मात्रै होइन कि उहाँलाई कुन सचिव चाहियो, निमित्त सचिव चाहियो भनेर लिन जाने।
त्यो अवस्थाबाट गुज्रेको निर्वाचन आयोगले दलहरूले आचार संहिता उल्लङ्घन गरे भनेर कारवाही गर्न गराउन सक्छ?
अब प्रश्न यहाँ यस्तो भयो, तपाईँले कहाँबाट सुरु गर्नुभयो भने नि प्रदीपजी, तपाईँले होइन, तपाईँले सुरु गरेकोमा जोड्न खोज्छु कि तपाईँले आचार संहिता उल्लङ्घन भयो कि भएन भन्नुभयो।
अब
आचार संहिता उल्लङ्घन भइरहेछ, निर्वाचन आयोग कमजोर छ हामी भनिरहेछौँ। दोस्रो कुरो, अब उसैले आचार संहिता पालना गराउँदैन, ऊ चाहिँ सरकारको एक प्रकारको कार्यालयको रूपमा काम गर्छ भने त्यस्ता निर्वाचन आयोगप्रति विश्वास कसरी जागरण हुने, त्यो प्रश्न हो क्या हाम्रो त।
हुन्छ, हामी एउटा विश्राममा जान्छौँ, विश्राम पश्चात फेरि जोडिनेछौँ। दर्शकवृन्द, यतिखेर तपाईँ महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ र हामीसँग यतिखेर प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला र पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल हुनुहुन्छ। हामी यो संवादलाई जारी राख्नेछौँ, हामी सँगै रहनुहोला।